विषयमा पिता बाहेक कसैले जान्दैन, मात्रै पिता हुनुहुन्छ, पुत्रले पनि जानेको छैन यो दिनमा है। एन्जल्स स्वर्गदूतहरूले पनि जानेको छैन, थिएन यो घरमा। त्यसरी नै अचानक त्यो दिन आयो। आफ्नो बाबालाई प्रभुमा उठ्दै गर्दाखेरि उहाँहरूलाई यो भनिएको थिएन। अनि यसरी यो दिनहरू आउँदै गर्दाखेरि यसरी अचानक आउँछ। अनि यो पनि दिन यहाँ यसरी नै आयो, अचानक आयो। अनि हामी सबै भेला भएर अब हामी वचनबाट हेर्छौँ, यो दिन त आयो, तर अब यहाँबाट जाँदै गर्दा हामीले सम्झँदै गर्दाखेरि कसरी सम्झनु पर्छ। अब हामी प्रभुमा सुतिसकेको हाम्रो बाबैलाई हामी फर्काउन त सक्दैनौँ, तर जो हामी रहेका छौँ अब यहाँदेखि उताको बाटो प्रभुमा भएर जो आज हामीसँग हुनुहुन्न उहाँसँग भेट्नको लागि र उहाँलाई भेट गर्न र फेरि उहाँ हालेलुया भन्नको लागि चाहिँ अब हामीले गर्नुपर्ने हाम्रो जीवनशैली, हाम्रो चरित्रहरू कसरी अगाडि बढाउनु पर्छ भन्ने कुराहरू मात्रै हामी यहाँ हेर्छौँ। अनि आज जाँदै गरेको व्यक्ति, आज हामीसँग नभएको व्यक्तिको सुरक्षा कसरी भएको हुन्छ भन्ने कुरालाई हामी हेर्छौँ। त्यसको लागि चाहिँ हामी यहाँ भेला भएका छौँ। गफ नगरिदिनु होला प्रिय। यहाँनिर हामीले पढ्दै गर्दाखेरि, हामीले कसैलाई गुमाउँदै गर्दाखेरि हामीलाई एकतर्फबाट दुःख लागेको छ, तर हामीले वचनलाई हेर्दाखेरि हामीले कसरी वचन हेर्नुपर्छ भन्दाखेरि धर्मी जनहरू नष्ट हुन्छन्, तर त्यस कुराको कसैले आफ्नो मनमा वास्ता गर्दैन। भक्त मानिसहरू उठाइ लगिन्छ, तर कसैले बुझ्दैन। यो कुरा आज हामी संसारमा भएर हामीले बुझेका छैनौँ। बाइबलले यो कुरा भनेको हामी कसैले पनि बुझेका छैनौँ अहिलेसम्म। किनभने हामी के भन्छौँ भन्दाखेरि हाम्रो परिवारबाट कसैलाई उठाइयो, आज हाम्रो परिवारमा एक सदस्यको कमी भयो। अब मैले फेरि फिजिकल्ली उहाँलाई यसरी कोट्याएर बोलाउन पाउँदिनँ, उहाँसँग म दुई शब्द बोल्न पाउँदिनँ भन्ने पीडा हामीलाई हुन्छ। यही पीडाले अहिले यो घरको परिवारलाई, हामी आफ्ना आफन्त, मण्डली परिवार, छर छिमेकी, हामी सबैलाई यही कुराले सताएको छ। त्यही कारणले गर्दाखेरि हामी यहाँनिर भेला भएको छौँ। भेला हुनुको उद्देश्य पनि हामीलाई परमेश्वरको प्रेमले बाँधेको छ। सबैलाई एउटा चित्त, एउटा मनको भएर हामीलाई राखेको छ। अनि तिमीहरूले एक अर्कालाई सान्त्वना दिनुपर्छ भन्ने कुरा हामीलाई सिकाइएको छ। त्यही कारणले हामी रातारात पनि हामीले आएको, यहाँ मानिसहरू आएको हामीले पाएका छौँ। त्यसले गर्दाखेरि यहाँनिर हामीले अब वचनबाट हेर्दै गर्दाखेरि हामीले के हेर्नुपर्छ भने भक्त मानिसहरू उठाइ लगिन्छन्, तर कसैले बुझ्दैन कि दुष्टदेखि जोगाइएको हो भनेर। यो कुरा हामीले एकदमै मनमा राख्नुपर्छ। जति बेला हाम्रो भक्तजनहरू, हाम्रो उहाँको भक्तहरू, धार्मिक मानिसहरू उठाइन्छ, त्यति बेला हामीले यो सोच्नुपर्छ, हामी ढुक्क हुनुपर्छ, निर्धक्क हुनुपर्छ, हामीहरू यसरी बोल्न सक्नुपर्छ, एकदमै दह्रो भएर रहन सक्नुपर्छ, जाकि दुष्टदेखि मेरो फलानु फलानु नाम काटेर साइनो लगाएर भन्दाखेरि आज उहाँ जोगिनु भयो। हामीले यो कुरा हिजो पनि सुनेका। संसारको माहौललाई हामीले हेऱ्यौँ भने हामीलाई अहिले निक्लेर हिँड्न गाह्रो छ, हामीलाई अप्ठ्यारो स्थिति छ, फर्केर आउनलाई अप्ठ्यारो छ। तर अब उहाँलाई छैन, उहाँ शान्तिको ठाउँमा हुनुहुन्छ, उहाँको लागि शान्तिको वातावरण भइसक्यो। उत्पत्तिभन्दा अगाडि नै उहाँले तयार गरेको ठाउँमा उहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले यसरी हामी संसारमा र हाम्रो शरीरमा दुःख माने पनि हामीले आत्मिकी तौरमा हेऱ्यौँ भने, स्पिरिचुअल हिसाबले हेर्दाखेरि चाहिँ हामीले दुःख मान्नु हुँदैन, किनभने हाम्रो बाबै सेफ ठाउँमा हुनुहुन्छ।
यहाँनिर हामीले यशायाह 37 को 1 र 2 लाई पढेँ मैले। अब 1 को 2 लाई पढ्छु म। धर्मको बाटोमा हिँड्नेहरू शान्तिमा प्रवेश गर्नेछन्। जब हामी धर्म पक्रेर धार्मिक भएर हिँड्छौँ भने अनि हामीले चाहिँ एकदमै शान्तिको ठाउँमा हामी प्रवेश गर्नेछौँ, त्यो ठाउँमा पुग्नेछौँ। शान्तिले हामीलाई पक्रने छ र हामीलाई कहिले पनि अशान्ति हुने छैन। जब मानिसको हृदयमा शान्ति हुन्छ भने त्यो चाहिँ मानिसको लागि औषधि हुन्छ भने भजन सङ्ग्रहले भन्छ। सो जब हामी शान्ति मन लिएर हिँड्न सक्छौँ भने, हिँड्न पाउँछौँ, हिँडिराखेका हुन्छौँ भने हाम्रो लागि चाहिँ ठुलो औषधि त्यही हो। हामीलाई दुखेको दिल, हाम्रो त्यो हृदयमा मलमपट्टि हाम्रो त्यही शान्तिको शब्दले हामीलाई शान्ति दिइसकेको हुन्छ। यहाँनिरले हामीले हेर्दै गर्दाखेरि अब यहाँ हामी हेरौँ, धर्मको बाटोमा हिँड्नेहरू शान्तिमा प्रवेश गर्यो। त्योभन्दा अगाडि नै, एक्ज्याक्टली कति वर्ष अगाडि मैले जानिनँ, तर त्योभन्दा पनि 2-4 वर्ष अगाडि एकदमै बिरामी भएर, सिकिस्ती भएर, जुन हामी प्रभुमा थिएनौँ, उहाँहरू पनि हुनुहुन्थेन, बाबैको बैतरनी गरेको, जुन ठाउँबाट जे गर्नु पर्थ्यो त्यति बेला गरेको व्यक्ति हुनुहुन्छ। अहिले हामीसँग लगभग एराउन्ड 20 वर्ष हो हामीसँग बस्नुभयो। प्रभुको अनुग्रह, प्रभुको बाटो पछ्याउनेलाई नै प्रभुले दिनुहुन्छ। हिजकिया राजाले भित्तापट्टि फर्केर रुँदै गर्दाखेरि प्रभुले आँसु उहाँको थाहा पाएर 15 वर्ष थपिदिएको हामीलाई थाहा छ। हामी यो कुराहरू याद गर्छौँ। जब प्रभुको जनहरूले प्रभुमा आँसु झार्छन् अनि प्रभुले हामीले भन्दै गर्दाखेरि हामीले गरेको राम्रो कामको पनि तपाईँले वास्ता गरिदिनुहोस् भन्यो भने उहाँले अवश्य पनि गर्नुहुन्छ। हाम्रो मामा यहाँ हुनुहुन्छ, म आमैको कुरा गरौँ। फ्युनरलमा आएको मान्छेले प्रार्थना गरेर फर्किने मान्छे यहीँ हुनुहुन्छ। हाम्रो पास्टर गाइसज्यू टेनेसीबाट फ्युनरल सपोर्ट हामीले यसो गाउँघरमा गरिन्छ नि, त्योहरू एक दुई घरको लिइवरी आउनु भएको मान्छे यहीँ हुनुहुन्छ। हाम्रो चन्द्र मामा यहीँ हुनुहुन्छ। आमै त्यहाँदेखि उता पनि लगभग 3-4 वर्ष, 5 वर्ष जीवित रहनुभयो। परमेश्वरको अनुग्रह, उहाँले पुकार्नुभयो, आफ्नो दासहरूलाई पुकार्नुभयो है, फल्नालाई बोलाइदिनुहोस्, म उहाँको प्रार्थना सुन्न चाहन्छु भन्नुभयो। अनि धर्मी जनहरू फर्काउनु पनि हुन्छ परमेश्वरले केही समय। जबसम्म समय हुँदैन तबसम्म हामीले केही गर्दा हुनेवाला छैन। समय भइसकेपछि हामीले रोक्न सक्दैनौँ। त्यसैले गर्दा उपदेशको पुस्तकमा यसरी लेखेको छ, हामी 3 हेर्दै गयौँ भने त्यहाँनिर सबै कुराको समय छ। छर्ने, उखेल्ने, फलाउने, फुलाउने, होइन, मार्ने, जगाउने, जन्मने, मर्ने, सबै कुराको समय छ। समय नआइकन केही पनि हुँदैन। आउँछ मात्र पितालाई थाहा हुन्छ। त्यही भएर भोलिको दिन हामी कसैलाई थाहा हुँदैन। त्यसैले गर्दा भन्नेहरू अब सुन, हामी धेरैजनालाई भन्छौँ, यो कुरा मैले पनि सुन्नुपर्छ। मैले भन्ने मात्रै होइन, भन्नेहरू अब सबैले सुन, भन्नेहरू अब सुन, भोलि के हुने हो तिमीहरू जान्दैनौ। तिम्रो जीवन जिन्दगी के छ, के छ तिम्रो जिन्दगी? माटोबाट बनेको, आखिरी माटोमा जानुपर्छ, फर्कनुपर्छ भनेर एकदमै कडा गरी भन्नुभएको छ। तिमीहरू यहाँ बस्दैनौ, तिमीहरू यहाँ रहिरहने तिमीहरूको लागि कुनै सहर छैन है। हामी पहिले पहिले यहाँ बाइबल नपढ्दाखेरि हामी खेताला हौँ, हामी बजार भर्न आएको भन्ने कुराहरू सुन्थ्यौँ, होइन? र आज हामी जान्दैनौँ भोलि के हुन्छ भनेर। अनि भोलिको लागि हामी फिक्री चाहिँ गरिराखेका हुन्छौँ, तर भोलि के हुन्छ हामी जान्दैनौँ। त्यसैले गर्दा अब सुन, बाइबलले के भन्छ, तिम्रो जिन्दगी के छ? हामी आफैले आफैलाई हेरौँ। आज हामी बाबै हामीसँग नहुँदाखेरि, हुन्जेलसम्म हामीसँग उहाँ हुनुभयो, नहुँदाखेरि आज हामी अब आज एकजनाले भन्थ्यो, हामीले अब हामीसँग हुन्जेलसम्म हामीले उहाँलाई केही भनिराखेका हुन्छौँ, बोलिराखेका हुन्छौँ। अनि हाम्रो आफ्ना आफन्तले हामी एउटा गीत गाउँछौँ, हामी आफ्ना आफन्तले त्यो।
पेपरतिर बारीसम्म पुर्याएर हामीले छोडेर आएपछि दिनदिनै बिर्सिनुपर्छ। श्रीमानले श्रीमती बिर्सिनुपर्छ, श्रीमतीले श्रीमानलाई बिर्सिनुपर्छ, बाबुआमाले छोराछोरी हो भने जहाँ छोडेर आएको छ बिस्तारै बिस्तारै बिर्सेर आफ्नो व्यवसाय पक्रेर आफू आफ्नो बाटो हिँड्नुपर्छ। त्यसले गर्दाखेरि हामीले सम्झना यसरी गर्नुपर्छ जाकि उहाँ चाहिँ प्रभुको घरमा हुनुहुन्छ, उहाँ कुनै दुःखमा हुनुहुन्न, अब उहाँलाई चिन्ता छैन, उहाँलाई फिक्री छैन। चिन्ता र फिक्री त अब हामीलाई हुन्छ, हामी कसरी उहाँसँग पुग्यौँ, अब हामी उहाँसँग जानुपर्छ। त्यसैले गर्दाखेरि यहाँ बाइबलमा भन्छ, भन्नेहरू अब सुन, हाम्रो जिन्दगी केही पनि होइन, तिमीहरू त तुवालो हौ, उड्दै गरेको देखिन्छ, परबाट देखिन्छ, उहाँ पुग्दाखेरि हुँदैन। हामीलाई यसले गाडी कुदाउँदाखेरि धेरै ठाउँमा टर्निङहरूमा हामी रोकेर हेर्नुपर्ने हुन्छ, त्यस्तो तुवालो हुन्छ। उहाँ पुग्दा केही पनि हुँदैन, परबाट हेर्दाखेरि केही पनि देखिँदैन, तुवालोले गर्दा तुवालै मात्रै देखिन्छ। हाम्रो जिन्दगी पनि त्यही हो। आज हामी यहाँ छौँ, भोलि हामी कहाँ हुनुपर्छ, पर्सि हामी के हुन्छौँ, हामी कसैलाई थाहा छैन। त्यसले गर्दाखेरि यहाँनिर तिमीहरू त तुवालो हौ जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। आज हामीले गुमाउँदै गरेको मान्छे हाम्रो बाबैले त्यही जीवन लिएर आउनुभएको थियो, त्यही समय लिएर आउनुभएको थियो। अनि आज प्रभुको समय पुरा गरेर उहाँ आफ्नो घर फर्किनु भयो। उहाँले आफ्नो एड्रेसलाई चेन्ज गर्नुभयो।
ओ, त्यो एकदमै सहनशीलता तपाईँले दिनुहोस् भन्ने हामी प्रार्थना गर्छौँ। धन्यवाद। अन्ततः यो अवस्थाबाट हामी फेरि घर घर जान्छौँ। यो परिवारलाई तपाईँको हातमा, जति शोकाकुल छन् उहाँको सबै कुरामा तपाईँको अनुग्रह बोल्दछौँ, धन्यवाद चढाउँछौँ। यो भोजनहरू, जे कुराहरू यस्तो अवस्थामा पनि उहाँले तयार गर्नुभएको छ, यो सबैको लागि आशिष मागिदिन्छौँ र खान्छौँ, पिउँछौँ, पाएको बल शक्तिले फेरि हजुरलाई फर्की महिमा दिन सकौँ र सारा आदर भक्ति महिमा यो प्रार्थना चढाउँछौँ उनी हामीलाई माया गर्नुहुने प्रभु येशू ख्रीष्टको प्यारो नाउँमा, आमेन।